टिस्टा नदीमा स्थानीयवासीहरूले बग्न लागेको एउटा स्कर्पियो बचाएको खबर आएको छ।
केटिभी समाचारका सरप्राइज। DPMI Siliguri, India's leading paramedical institute, Government of India, Ministry of Education, AISHE code S19743. New Novelty Mall, Kalimpong सहरको पहिलो सपिङ मल अब चाँडै सुरु हुँदै। Warover, the ultimate clothing store near Motor Stand and CK Chowk, Kalimpong.
बुधबार राति एउटा एसयुभी स्कर्पियो अचानक टिस्टा नदीको पुल मुनि दार्जिलिङ मार्गमा फसेको थियो। सिक्किमदेखि टिस्टा पेशोक भएर सिलगढी गइरहेको स्कर्पियो उक्त ठाउँमा आइपुग्दा बाटोमै बिग्रिएको खबर आएको छ। हेर्दा हेर्दै नदीको जलस्तर बढेपछि वाहनको आधा भाग नै डुबिसकेको थियो। यसरी नदीमा फसेको वाहनलाई स्थानीय सिभिक पुलिस मोहम्मद इरफान सहित अन्यहरूले तत्काल देखाएको सक्रियताको कारण गाडी सफलतापूर्वक बाहिर निकालिन सकिएको छ र भित्र फसेका परिवारहरूलाई पनि सुरक्षित बचाउन सकिएको छ। उनीहरूले समयमै देखाएको साहसले ठूलो क्षति हुनबाट बचेको छ।
सोनु त गयो क्या हौ?
पानी त अलिक घटेको छ नम्बर।
अलिक घट्यो, होइन, गाडी अब निकालेर सेफ जग्गामा लगाउनु पाइन्छ क्या भन्छ।
बाहिर निकालिदिनु पनि भइगयो नि, होइन?
ट्राई गरेको।
जाऊ, तिमी जाऊ त। गाडीको ओनर चाहिँ को हो?
स्टिङ लक हुन्छ त, लैजाऊ लैजाऊ चाबी।
कागज कसरी पाक्नु?
तान्नु लागि नि, गाडी तान्नुपर्छ हौ।
एकजना भाइलाई दिनु न, भाइलाई दिनु। एउटा गाडी रेस्क्यु गर्नु हुँदैछ त्यो दाजुहरूको, त्यो दाजुको सिक्किमको गाडी रहेछ कि। यहाँहरू दाजुहरू गाडी टान्दैछ यिनीहरू सबैजनाहरू, यो सबैजना।
अब यो दोरीले होइन, अब अगाडि ठेल्नुपर्छ सबैले।
अब दोरी
हुँदैन, दोरीले हुँदैन, अब अगाडि ठेल्नुपर्छ।
सबैजना।
भित्तामा पोइन्ट लगाएर ठेल्दा मात्रै गाडी घुम्यो नि हौ। अन्त पानी मानि टाढो उठिरहेको छ, स्टिङ बढाउने आलु बाँड्यो भयो त। हो त, अन्त कसले बाँध्दैछ हौ दोरी?
बाहिर चाहिँ आयो, खानु केही छैन, अब यतिको निस्किहाल्छ होइन, टेन्सन छैन।
बाहिर गुड लक रहेछ नि है। हाम्रो यो गन्डोबाट पानी पछि ब्याड लक जस्तो लाग्छ मलाई।
बाहिर निस्क्यो केही छैन।
तान्दा हो यो यताबाट। अब यो दोरी हटाएर सबैजना पछाडि ठेल्नुपर्छ।
ल भयो कि अब यो चाहिँ अब एकदम ल केटाहरू सबैजना चाहिँ खेलिदिउँ ल।
একটা তো ওইদিকে, একটা তো এইদিকে মারবো এটা।
होइन, ब्याकको ब्याक ठेल्नु होइन, यत्रोजनाले त उचालेर पनि घुमाउँछ होला त।
जस्तो भन्दैछु त्यस्तै बायाँ र दायाँ
उयो डाँडा मात्रै राख्नु न, त्यहाँ पानी छ फेरि।
प्रदीप बायाँ दायाँ हेर्दैन,
यहाँ पानी छ त्यहाँ त फेरि। यो डाँडामा राखिदिनु न, यो यहाँ राखिदिनु। पानी छ त्यहाँ पुरा फेरि।
एउटा सानो भिडियो गर्दैन।
यो हाम्रो ठुलो लाइट चाहिँ कहाँ बस्छ हौ?
आगे जाऊ तिमी, आगे जाऊ, आगे जाऊ। हामी यहाँदेखि।